नेपालमा अहिले जेनजीको आन्दोलन चलिरहेको स्थिति छ। अब यो नेपालमा जे हुँदैछ, जे भइरहेको छ, यसको एक पाटो छ्याङ्गै सबैले देखेको छ, तर यसको धेरै पाटोहरू छ जुन हामीले केलाउनु पर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ अनि त्यहाँबाट शिक्षा पनि लिनुपर्ने हुन्छ। त्यसको निम्ति आज म हजुरहरू समक्ष उपस्थित भएको छु। सबैभन्दा पहिलो कुरो, नेपालको यो जेनजीको आन्दोलनमा जानुभन्दा अगाडि हामी यस्तै प्रकारको आन्दोलन विगत दिनहरूमा कहाँ भए त्यतातिर जानुपर्छ जस्तो लाग्छ। हजुर मित्रहरू, योभन्दा अगाडि जेनजी भन्ने जुन चाहिँ टर्म प्रयोग भयो आन्दोलनमा, त्यो बङ्गलादेशमा थियो हैन। 2000 देखिको लिएर यता जन्मिएका युवाहरू, युवा पिँढी जेनजी भनेर चिनिने। अनि बङ्गलादेश भन्दा अगाडि अझै यस्तै प्रकारको तर जेनजीसँग नजोडिएको आन्दोलन भएको थियो श्रीलङ्कामा। श्रीलङ्कामा देशको सरकार विरुद्ध जनता सडकमा ओर्लिएको बेला 2023 हो, लगभग 2023 को समयमा मेरो एकजना साथीसँग, मित्रसँग चर्चा भएको थियो। त्यो चर्चा कस्तो थियो भने, श्रीलङ्कामा जे हुँदैछ, श्रीलङ्कामा जुन प्रकारको आर्थिक मन्दीको कारणले गर्दा जनताहरू सरकार विरुद्ध सडकमा ओर्लिए अनि सरकार ढालेर छोडे, सरकारको मुखियालाई देशबाट निस्किनुपर्ने परिस्थिति पैदा गरे। यो जुन चाहिँ दक्षिण एसियाली राष्ट्रहरूमा अझै हुन्छ अनि विशेष गरी हाम्रो राष्ट्र भारतको छिमेकी देशहरूमा हुने प्रबल सम्भावना छ भनेर हामीले अड्कल लगाएका थियौँ। हामीले बङ्गलादेशलाई पनि सोचेका थियौँ, पाकिस्तानलाई पनि सोचेका थियौँ अनि नेपाललाई पनि सोचेका थियौँ। यस्तो घटना एक साल बित्दा नबित्दा 2024मा लगभग बङ्गलादेशमा पनि भयो। बङ्गलादेशमा झन् उग्र भयो। त्यसपछि पाकिस्तानमा पनि आंशिक रूपले भयो, तर पाकिस्तानको छुट्टै राजनीतिक कारण छ, रै पनि पाकिस्तानमा पनि लगभग आंशिक रूपमा यो घटना देखियो सरकारको विरोधमा। अनि अब अहिले नेपालमा तपाईहरुलाई अहिले विश्वमा चलिरहेको जुन भू राजनीति छ, जियोपोलिटिक्स छ, त्यसको पृष्ठभूमि अलिकति बताउन चाहन्छु नेपालको विषयमा चर्चा गर्नुभन्दा अगाडि। त्यो के हो भने, अहिले जुन चाहिँ विश्व राजनीतिमा एउटा भू राजनीतिको प्रवृत्ति जन्मिएको छ, त्यो लगभग धेरै दशक अगाडिदेखिको प्रवृत्ति हो, तर अहिले उग्र स्तरमा आइपुगेको छ त्यो प्रवृत्ति। त्यो के हो भने, कुनै पनि शक्तिले अथवा शक्तिशाली राष्ट्रले भनौँ, आफ्नो सङ्घर्ष, आफ्नो लडाईँ प्रत्यक्ष आफू लड्दैन। जसरी रसियाले लडिरहेको छ युक्रेनमा, त्यसरी कुनै पनि शक्तिशाली राष्ट्रले लड्नु रुचाउँदैन। किनभने अहिलेको स्थितिमा यो परमाणु शक्तिले हैन भरिएको विश्वमा प्रत्यक्ष लडाईँमा उत्रिनु भनेको दुवै पक्षको हार हुने लडाईँ हो, यो सबैले बुझ्छ। त्यसै कारणले गर्दा कुनै पनि शक्तिशाली राष्ट्र प्रत्यक्ष सङ्घर्षमा उत्रिनु मान्दैन। त्यसै कारणले गर्दा उनीहरूले आफ्नो स्वार्थको सङ्घर्ष, आफ्नो स्वार्थको लडाईँ कुनै कमजोर देशको, चाहे त्यो बौद्धिक रूपले होस्, कूटनैतिक रूपले होस्, जुन राष्ट्र कमजोर छ उसको भूमिमा लड्न चाहन्छ। सबै राष्ट्र, शक्तिशाली राष्ट्र रसिया जस्तो प्रत्यक्ष सङ्घर्षमा उत्रिन मान्दैन। त्यसकै प्रतिफल हो युक्रेनको सङ्घर्ष। युक्रेनको भूमिमा जुन चाहिँ सङ्घर्ष चल्दैछ त्यो रसिया र युक्रेन बीचको मात्र सङ्घर्ष होइन। अदृश्य रूपमा शक्तिशाली सोच विचारधाराहरूको पनि लडाईँ हो युक्रेनको भूमिमा भएको लडाईँ। धेरै शक्तिशाली राष्ट्रहरू, शक्तिशाली विचारधाराहरू, जुन विचारधाराको स्वार्थ युक्रेनको भूमिमा छ, उनीहरूको पनि सङ्घर्ष हो त्यो। उनीहरूले अप्रत्यक्ष रूपमा लडिरहेको छ रसियाको विरुद्धमा। त्यस्तै प्रकारले प्यालेस्टाइनको गाजा क्षेत्रमा भएको सङ्घर्ष पनि दुई शक्तिशाली विचारधाराहरू बीचको सङ्घर्ष हो। यो इजरायल अनि प्यालेस्टाइन बीचको सङ्घर्ष होइन, जसमा अहिले प्रत्यक्ष रूपमा इरानले पनि हिस्सा लिइरहेको हामीले देखेका छौँ। अनि त्यो इरान, इजरायल, प्यालेस्टाइन बीचको मात्र लडाइँ होइन, शक्तिशाली विचारधाराहरू बीचको सङ्घर्ष हो प्यालेस्टाइनको सङ्घर्ष, प्यालेस्टाइनको भूमिमा चलिरहेको सङ्घर्ष, गाजामा चलिरहेको सङ्घर्ष। अनि अर्को उदाहरण, बङ्गलादेशमा जुन चाहिँ सङ्घर्ष भयो, हामीले नाङ्गो आँखाले त्यतिकै हेर्दाखेरि असन्तुष्ट जनताले आफ्नो असन्तुष्टि सरकार विरुद्ध पोखाएको देख्छौँ हामीले, तर त्यसको पछाडि अदृश्य शक्तिहरूको हात हुँदैन भन्नै सक्दैन, होइन त? अमेरिका जस्तो शक्तिशाली राष्ट्र, चीन, रसिया जस्तो शक्तिशाली राष्ट्र, यस्ता राष्ट्रहरूको हात हुनै सक्दैन भन्नु सकिँदैन। उनीहरूको स्वार्थ हुन्छ, उनीहरूको जियोपोलिटिकल मोटिभ हुन्छ। त्यो मोटिभ, त्यो उनीहरूको जुन चाहिँ सोच विचारधारा छ, स्वार्थ छ, त्यसलाई पूर्ति गर्नुको निम्ति उनीहरूले कुनै पनि हदसम्म जान सक्छ। त्यही कुनै पनि हदसम्म जाने जुन चाहिँ यो शक्तिशाली सोच विचारधारा भएको अथवा शक्तिशाली राष्ट्रहरूको स्वार्थ छ, त्यसले कुनै पनि गरिब ठाउँमा, राष्ट्रमा, कुनै पनि अस्थिर राष्ट्रमा केही पनि गराउन सक्छ भन्ने उदाहरण थियो बङ्गलादेशको पनि। अब सिधा नेपालमा आउँछु। नेपालमा कसरी भयो पृष्ठभूमिहरू? अमेरिका जस्तो शक्तिशाली राष्ट्रले डोनाल्ड ट्रम्प जब राष्ट्रपति बने त्यहीँदेखिको सुरु भएको यो ट्रेड वार, डोनाल्ड ट्रम्पले ठुलो ट्रेड वारको घोषणा नै गर्यो चीनको विरुद्धमा, रसियाको विरुद्धमा, प्रत्यक्ष रूपमा, अहिले त भारतको विरुद्धमा पनि प्रत्यक्ष रूपमा उसले ट्रेड वार घोषणा गर्यो। चलिरहेको छ ट्रेड वार, ट्यारिफ माथि ट्यारिफ लगाएको लगाएकै, ताकि अन्य देशहरूलाई आर्थिक रूपले चेतावनी दिनु पाऊँ, कमजोर बनाउनु पाऊँ, दबाब दिनु पाऊँ अनि उसको पक्षमा निर्णयहरू लियोस् ती देशहरूले भन्ने साधारण कुरा हो यो। तर कमजोर देशहरूको के, नेपाल जस्तो, बङ्गलादेश जस्तो कमजोर राष्ट्रहरूको के हुन्छ त? कसरी सोच्छ त, कसरी लिन्छ त शक्तिशाली देशहरूले यिनीहरूलाई? 2016-17 एउटा महत्वाकांक्षी सम्झौता भनौँ अमेरिका अनि नेपालको बीचमा हुने हुने तर्खरमा थियो एमसीसी को, हैन? त्यो एमसीसी को जुन चाहिँ सम्झौता थियो नेपाल अनि अमेरिका बीचको सम्भवत सम्झौता, त्यो सम्झौतामा अमेरिकाको आर्थिक स्वार्थ थियो, त्यसमा कुनै दुईमत छैन। तर त्यो कारणवश कुनै जियोपोलिटिकल र पोलिटिकल स्ट्राटेजीको कारणले गर्दा अथवा जियोपोलिटिकल जुन चाहिँ परिस्थितिहरू पैदा गरियो नेपालभित्र अन्य शक्तिशाली देशहरूले, चीन सम्झ्यौँ, रसिया सम्झ्यौँ अथवा अन्य शक्तिशाली देशहरूले, त्यसको कारणले गर्दा हुन सकेन। अन्य बाहिरी शक्तिहरूको पनि त्यसमा प्रभाव पर्यो अनि त्यो एमसीसी त्यसरी लागू हुन पाएन। अमेरिकालाई त्यसको काहीँ न काहीँ त चोट त पुग्यो, किनभने नेपाल हाइड्रो इलेक्ट्रिसिटीमा एकदमै धनाढ्य, हैन, समृद्ध देश हो। त्यो हाइड्रो इलेक्ट्रिसिटीको जुन चाहिँ सम्पत्ति छ, आय छ, त्यसमा आफ्नो प्रत्यक्ष भागीदारी बनाउनु नपाउँदा अमेरिकालाई अलिकति त चोट लाग्ने नै कुरा हो। त्यसपछि चीनको नेपालमाथिको बढ्दो प्रभाव पनि अमेरिकालाई दुख्दो भयो, होइन त? त्यसैमाथि यो ट्रेड वारको कारणले गर्दा जुन प्रकारले अमेरिकाले नचाहेको कुरो भयो, त्यो नचाहेको कुरो चाहिँ थियो भारत, चीन अनि रसिया एउटा मञ्चमा उभिनु। हालै मात्रै बेजिङमा भएको जुन चाहिँ ठुलो सम्मेलन थियो शक्तिशाली देशहरू राष्ट्रहरूको बीचमा, होइन, त्यो सम्मेलनमा नेपाल पनि भाग लिन पुगे। नेपाल भाग लिन पुगिसकेपछि जुन नेपाल सरकारले हठात एउटा निर्णय लियो, त्यो निर्णयले नेपाल राष्ट्रको युवा पिँढीलाई दुखेन भन्नु सकिँदैन। किनभने युवा पिँढी अहिले सामाजिक सञ्जालमा यति व्यस्त रहन्छ, यति सामाजिक सञ्जालमा उनीहरूको जीवन हुन्छ, त्यसको कुनै हामी बयानै गर्न सक्दैनौँ। अहिले म पनि सामाजिक सञ्जालको मार्फतै यो कुराहरू राख्दैछु। हठात किन निर्णय लियो त नेपालको प्रधानमन्त्री अथवा नेपाल सरकारले हठात ती अमेरिकन सोसियल मिडियाहरू अथवा सामाजिक सञ्जालहरू, ती माध्यमहरूलाई बन्द गराइदिए, जुन एकदमै अप्रत्याशित थियो। त्यो निर्णय बाहिरबाट हेर्दा एन्टी अमेरिकन जस्तो देखिने खालको नि, किनभने प्राय प्राय सोसियल मिडियाहरू, त्यो प्लेटफर्महरू टोल्लै अमेरिकी थियो। युट्युबदेखिको लिएर फेसबुक, फेसबुकदेखिको लिएर इन्स्टा, सबै प्राय नै, होइन त? अनि नेपाल सरकारले त्यसमा के कारण बतायो भने कुनै प्रकारको प्राविधिक आर्थिक सम्झौता, सठिक प्राविधिक अनि आर्थिक सम्झौता नेपाल राष्ट्र अनि ती कम्पनीहरूको बीचमा जबसम्म हुँदैन तबसम्मको लागि यो सोसियल मिडिया, यो सामाजिक सञ्जालहरू नेपालमा चल्दैन भनेर बन्द गराइयो। त्यो एक हिसाबले नेपाल सरकारकोबाट ठिकै पनि हो। तर त्यो तमाम सोसियल मिडियाहरूमा नेपालको युवा पिँढी सक्रिय रहन्छ।
उनीहरूको जीवनको एउटा अहम हिस्सा बनिसकेको सोसियल मिडिया होइन त। यो एक हिसाबले खराब पनि हो मित्रहरू एउटा राष्ट्रको निम्ति, किनभने एउटा राष्ट्रले अर्को राष्ट्रको, त्यही पनि कमजोर राष्ट्रको युवा पिँढीलाई सोसियल मिडियाको माध्यमबाट मानसिक अनि वैचारिक हिसाबले बाँधेर राख्नु, आफ्नो हातमा युवा पिँढीको विचारलाई राख्नु, यो बडो घातक हो। जुन कुरो भयो बङ्गलादेशमा नि नेपालमा पनि भयो, यो बडो घातक भयो। युवा पिँढीले अहिले वास्तवमै करप्सनको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा लडिरहेको छ नि त नेपालमा। त्यो एउटा नानीको तस्बिर हामी पाउँछौँ अहिले सोसियल मिडियाभरि, जुन नानी एउटा स्कुले नानी, पाठशालामा जाँदै गरेको नानी, पाठशालाकै लुगा लगाएर त्यो नानी आन्दोलनरत, त्यो नानीलाई नेपालको नेताहरूले, कुनै पनि संस्थाहरूले, सरकारी संस्थाहरूले प्रत्यक्ष रूपमा गरेको भ्रष्टाचार त त्यो स्कुलको नानीलाई प्रत्यक्ष रूपमा के प्रभाव परेको थियो होला त? उसको गाँस खोसिएको थियो होला त? थिएन भन्छु म चाहिँ, प्रत्यक्ष रूपमा असरै पर्दैन होइन त। भ्रष्टाचारले त्यसरी प्रत्यक्ष रूपमा पार्दैन, बिस्तारो बिस्तारो अप्रत्यक्ष रूपमा पार्दै पार्दै पछि पर्छ, प्रत्यक्ष प्रभाव छ। तर अहिले त्यस्तो स्थिति थिएन। तर त्यो नानी, बालका नानी आन्दोलनरत छ होइन त। सानो सानो 2000 सालदेखि यता जन्मेको भनेपछि त धेरै सानो सानो भनौँ न। भनेपछि यो आधा उधी चाहिँ सोसियल मिडिया चलाउन नपाउँदाको पीडा हो कि वास्तवमै भ्रष्टाचार विरुद्धको सङ्घर्ष हो यो? फेरि अर्को कुरा पनि भन्छु म, एकजना जेनजी नै भनौँ, यही आन्दोलनको एउटा हिस्सा रहेको, अहम हिस्सा रहेको एउटा युवाले एउटा अन्तर्वार्तामा भनेको थियो, वकालत गर्दै थियो, हाम्रो दुई बुँदे माग मात्रै छ भने एउटा बुँदामा चाहिँ मैले के बुझेँ भने त्यो युवाले जुन प्रकारको माग अगाडि राख्दै थियो त्यो पुरा अमेरिकाको जुन चाहिँ लोकतान्त्रिक ढाँचा छ त्यसमा आधारित थियो। उसले भन्दै थियो हामी चाहन्छौँ हामीले देशको मुखिया प्रत्यक्ष रूपमा चुन्नु पाऊँ। देशको मुखियाको जब चुनाव हुन्छ, राष्ट्रपति होस् चाहे वो प्रधानमन्त्रीको होस्, त्यो चाहिँ प्रत्यक्ष चुनावको माध्यमबाट हुनुपर्छ। जसरी अमेरिकामा राष्ट्रपति चुनाव हुँदाखेरि प्रत्यक्ष चुनाव हुन्छ, भारतको जुन चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी छ त्यस्तो मेजोरिटीमा होइन, हामीले स्थानीय प्रतिनिधि चुनेर ती स्थानीय प्रतिनिधिहरूको गुटले चाहिँ जसले मेजोरिटीमा आउँछ उसले आफ्नो देशको प्रधान चुन्ने, त्यस्तो व्यवस्थामा हामी विश्वास राख्दैनौँ। तर अमेरिकाको जस्तो प्रत्यक्ष चुनाव हुनुपर्छ। हामीले चुनेको त सांसदहरू त हाम्रो स्थानीय प्रतिनिधि हो, तर देशको प्रधान त हामीले प्रत्यक्ष रूपमा चुन्नु पाएनौँ। देशको प्रधान त उनीहरूले माथिल्लो स्तरको राजनीति गरेर, जालसाजी गरेर चुन्ने हो। अन्त त्यो जुन देशको प्रधान चुनिन्छ त्यस्तो प्रकारले, त्यो त प्रोक्सी भयो जनताको लागि, त झुट्ठा भयो नि त त्यो प्रधानमन्त्री त। हामीले प्रत्यक्ष त उसलाई चुनेको होइन नि त, हामीले चुनेको त स्थानीय प्रतिनिधिलाई मात्रै हो। उसको यस्तो वकालतीले अलिकति अमेरिकाको गन्ध आउँछ। उसले अमेरिकी ढाँचाको लोकतन्त्रको वकालती गरिरहेका हामीले देख्यौँ। अब यसमा बाहिरी प्रभाव छैन भन्न मिल्दैन। हठात नेपालले अमेरिकी सामाजिक सञ्जालहरू बन्द गर्दा अमेरिकालाई मन दुखेको छैन भन्ने पनि सकिँदैन। किन अमेरिका नेपालसँग रिसाए? किन रिसाउने ठाउँहरू बनियो? कसले गर्दा बनियो? कुन राष्ट्रले गर्दा बनियो भन्ने पनि प्रश्न छँदैछ। अब यी तमाम कुराहरूले के कुरामा हामी के निष्कर्षमा पुग्छौँ भने एउटा शक्तिशाली देशले खालि हतियारले मात्रै आफूलाई शक्तिशाली बनाएको हुँदैन रहेछ। अमेरिका जस्तो, चीन जस्तो, रसिया जस्तो, जर्मन जस्तो, फ्रान्स जस्तो राष्ट्रले खालि हतियार बनाएर मात्रै आफू शक्तिशाली भएको हुँदैन। उसले विश्व पटलमा विभिन्न प्रकारको प्लेटफर्महरूको माध्यमबाट चाहिँ आफूलाई शक्तिशाली बनाएको हुन्छ। ल हेर्नुहोस् त, अमेरिकाको फेसबुक बन्द हुँदा नेपालमा त्यति ठुलो आन्दोलन भयो। फेसबुक त अमेरिकाको हो नि त। फेसबुकको माध्यमबाट कति चाहिँ आफ्नो बसमा राखेको थिएछ, कति युवा पिँढीलाई चाहिँ बसमा राखेको थिएछ अमेरिकाले भन्ने कुरो बुझ्छौँ त हामी, होइन? हामी सचेत हुनुपर्ने हुन्छ। हामीलाई लाग्छ यो वास्तवमै भ्रष्टाचार विरोधी आन्दोलन थियो भने, जेएनजीले, नेपालको जेएनजीले गरेको आन्दोलन भ्रष्टाचार विरोधी थियो भने किन फेसबुक बन्द हुँदा मात्रै यो भ्रष्टाचारको आन्दोलन सुरु भयो त? योभन्दा अगाडि नै हुनुपर्ने हो। भ्रष्टाचार त चरममा पुगेको त उहिले हो नि त नेपालमा, तर आज फेसबुक बन्द हुँदा मात्रै जेएनजीलाई किन दुख्यो त? प्रश्न है। उनीहरूले नेतृत्व पनि नपाएको होइनन् जेएनजीले। बालेन शाह जस्तो, हर्क साम्पाङ जस्तो नेतृत्व त आएकै हो नि त अगाडि, तर उनीहरूले मतलबै राखेन त्यति बेला। तर जब सोसियल मिडिया जहाँ उनीहरू सक्रिय हुने गर्छन्, जहाँ उनीहरूको आधा जिन्दगी बित्छ, आधा दिन बित्छ, उनीहरू 8 घन्टा 9 घन्टा समय बिताउँछन्, त्यो मञ्च, त्यो प्लेटफर्म बन्द हुँदा उनीहरूलाई यति दुख्यो अनि उनीहरूले हिम्मत जुटाए। अब हिम्मत कहाँ कहाँबाट आयो त्यो सोच्नुपर्ने कुरो हो। नत्र भने त यो भ्रष्टाचार विरोधी आन्दोलन थियो भने पहिल्यै हुनुपर्ने आन्दोलन थियो, उहिले हुनुपर्ने आन्दोलन थियो। जस्तो अमेरिकी कम्पनीहरू अथवा सोसियल मिडियाहरू नेपाल सरकारले बन्द गर्छ, त्यस्तै जेनजी सडकमा उत्रिन्छ। यो बडो घातक हुन सक्छ। यो शुद्ध, एकदमै शुद्ध भ्रष्टाचार विरोधी आन्दोलन हो भने भन्नु केही पनि छैन। तर हामीले बिस्तारो बिस्तारो पछिल्लो दिनहरूलाई कोट्याउँदै ल्याउँदा, सबै कुरोहरूलाई विश्लेषण गर्दै ल्याउँदा यो शुद्ध एकदमै भ्रष्टाचार विरोधी आन्दोलन हो जस्तो हामीलाई चाहिँ भान हुँदैन। तर सरकारले पनि बुझ्नुपर्छ। सरकारले पनि पछिल्लो समयमा यदि सरकारलाई लाग्थ्यो यो कम्पनीहरूसँग हाम्रो राम्रो सम्झौता भइसकेकै छैन, हामीले यो फेसबुकदेखिको लिएर युट्युबदेखि लिएर यी तमाम कम्पनीहरूसँग नेपाल सरकारको राम्रोसँगको, नेपाल सरकारको पक्षमा अथवा नेपालको पक्षमा राम्रो सम्झौता, आर्थिक अनि प्राविधिक सम्झौता भएको छैन भन्ने यदि ओली सरकारलाई लाग्थ्यो भने यो निर्णय बेजिङको सम्मेलनभन्दा अगाडि पनि लिन सक्थ्यो। तर बेजिङको सम्मेलनको बादमै यो निर्णय लिनु भनेको चाहिँ शङ्कास्पद कुरो भयो। उसलाई कसैले प्रभाव पारे कि, बेजिङमा गएर उसलाई प्रभाव पो पऱ्यो कि, कसैले उचाल्यो कि भन्ने त शङ्का उठ्छ नि त। ओली सरकारले पनि हठात यसरी निर्णय लिनु, अनि यो जेनजीले पनि सोसियल मिडियै बन्द हुँदाखेरि चाहिँ आन्दोलन गर्नु, करप्सन त नेपालमा उहिले देखेको हो, किन पहिला भएन? मैले भने नेतृत्व त नपाएको होइन नि त, हर्क साम्पाङ र बालेन जस्तो नेतृत्व पाएको, कुलमान घिसिङ जस्तो अधिकारीहरू पाएको हो नि त, किन भएन त त्यति बेला यो आन्दोलन? अहिले फेसबुक बन्द हुँदै हुनुपर्ने आन्दोलन। जेनजीलाई त त्यही सुझाव छ, बाहिरी प्रभावमा आएर गर्नुहुन्न, नत्र भने राष्ट्रको हालत चाहिँ बङ्गलादेश जस्तै हुन्छ। अहिले पनि स्थिरता छैन बङ्गलादेशमा, अहिले पनि उथुल पुथुल मचिरहेको स्थिति छ। यसैले राष्ट्रले नै दुख्नुपर्ने हुन्छ, राष्ट्रले नै दुःख झेल्नुपर्ने हुन्छ, बुझ्नुपर्ने दुवै पक्षले हो। सरकारलाई पनि भन्छु म, ओली सरकार अथवा नेपाल सरकारले पनि याद गर्नुपर्ने हुन्थ्यो पहिला नै, देश चल्दैछ कि देश जल्दैछ, देश हिँड्दैछ कि देश भिड्दैछ, यो चाहिँ ओली सरकारले पनि याद गर्नुपर्ने थियो। ओली सरकारले भन्यो देश चल्दैछ, तर वास्तवमा देश भित्र भित्रै जल्दै थियो। ओली सरकारले बाहिर देखायो देश हिँड्दैछ, अघि हिँड्दैछ, तर देशभित्रभित्रै भिड्दै थियो, भ्रष्टाचारसँग भिड्दै थियो, होइन, बेतिथिसँग भिड्दै थियो युवाहरू। सरकारले पनि जान्नुपर्ने हुन्छ अनि जेनजी नयाँ युवा पिँढीले पनि बुझ्नुपर्ने हुन्छ, किनभने हामीले सोच्दा राष्ट्रको निम्ति सोच्नुपर्ने हुन्छ। अब यसलाई ल्याएर म स्थानीय तहमा ल्याउँछु। जीटीए चल्दैछ कि जीटीए क्षेत्र जल्दैछ, सिक्किम दार्जिलिङ चल्दैछ कि जल्दैछ, सिक्किम दार्जिलिङ के भन्छ हिँड्दैछ कि भिड्दैछ, हामीले बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। नत्र भने कुनै पनि शक्ति आएर, मतलब देशभित्रकै कुनै राजनीतिक दल, कुनै राजनीतिक विचारधारा, भारतैभित्रको विचारधारा आएर यसरी नै केही गर्नु सक्छ यो क्षेत्रमा। यस कारणले शिक्षा चाहिँ लिनुपर्छ हामीले हरेक अन्तर्राष्ट्रिय घटनाहरूबाट, दुर्घटनाहरूबाट, आन्दोलनहरूबाट, क्रान्तिबाट, उथलपुथलबाट, अस्थिरताबाट हामीले सिक्नुपर्ने हुन्छ, शिक्षा लिनुपर्ने हुन्छ। मित्रहरू, आजको निम्ति यति नै। म चाहन्छु हामीले यस्ता आन्दोलनहरूलाई, यस्ता विद्रोहहरूलाई, क्रान्तिहरूलाई संवेदनशील दृष्टिकोणले हेरौँ अनि सचेत बनेर विश्लेषण गरौँ अनि चर्चा गरौँ, किनभने यो कुराहरू कहिले पनि कहीँ पनि घट्न सक्छ। यस्तै कुराहरूको हिस्सा हामी पनि बन्नुपर्ने स्थिति आउन सक्छ। त्यस कारणले गर्दा हामी सचेत बसौँ भन्न खोजेको।